नराख्नु हामीलाई, चाँडै आउनु। मैले केही गल्ती गरेको छुइनँ। पाथिभरामा त जसरी भए पनि मेरो श्रीमानलाई घर फर्काइदिनुहोस्, जहाँ जस्तो अवस्थामा भए पनि।
दर्शकबिन, 2081 सालको साउन महिनाबाट बेपत्ता भइरहेका श्रीमान केदार कार्कीलाई खोज्दै रुँदै मिडियामा आइन् शोभा कार्की इटरीबाट।
जसरी भए पनि मेरो श्रीमानलाई घर फर्काइदिनुहोस्, जहाँ जस्तो अवस्थामा भए पनि कन्ट्याक्ट गर्नु, सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु।
दर्शकबिन, शोभा कार्कीले आफ्नै घरभित्र सानो पाथिभरा माताको मन्दिर पनि स्थापना गर्नुभएको रहेछ। श्रीमान बेपत्ता भएपछि पाथिभरा मातालाई पूजा गर्दै घर फर्काइदिन अनुरोध गर्छिन्।
पाथिभरामा त जसरी भए पनि मेरो श्रीमानलाई घर फर्काइदिनुहोस्, जहाँ जस्तो अवस्थामा भए पनि।
फुल पनि चढाउनु बुवाको लागि, आउनु है भनेर छिट्टो
ल चाँडै आउनु पाथिभरा माता, मेरो श्रीमानलाई जसरी बोलाउनु हुन्छ लिएर आउनुहोस् न, हजुरले चढाउँदा पनि हुन्छ, केही फरक पर्दैन।
राखिसकेँ। ल आउनु आउनु, तपाईँले पनि चढाउँदा हुन्छ बुवाको लागि, ज्वाइँले चढाउनु।
ज्वाइँहरूले चढाउन मिल्छ, सबै थोक गर्न मिल्छ क्या पूजा।
मन्दिरमा एकताल पूजा गर्नै पऱ्यो नि त।
मैले हाम्रो पत्रकार
बिरु लिम्बू
बिरु लिम्बू सरलाई बोलाएर धोका पुगेको छु। जसरी हुन्छ बिरु लिम्बू सर मेरो श्रीमानलाई घर बोलाइदिनुहोस्। जहाँ भए पनि, जहाँ जता भए पनि आउनुहोस्। मैले केही भनेको छुइनँ हजुरलाई। छोराछोरी बोल्न पाएनन्, छोराले केही कमी कमजोरी गरे भने माफ गरिदिनु होला, आउनुहोस्। म केही भन्ने छुइनँ, मिलेर बसौँ, म केही भन्दिनँ। जहाँ जुन अवस्थामा भए पनि आफ्नो घर छ, मेरो दुःख गरेर बनाएको घर छ, आउनुहोस्। जे जति छ यसमै रमाउला, गल्ती भयो भने म माफ गरिदिनेछु, आउनु, म केही भन्दिनँ। मलाई यो अवस्थामा एक्लै छोडेर नजानु
बोलाउनु बोलाउनु, यति बेला बोलाउनु।
भन्न चाहन्छु। सबैजना आउनु भएको छ, ज्वाइँ आउनु भएको छ, ज्वाइँको दादा आउनु भएको छ, सबैलाई पीडा भयो। सधैँ रुवाएर नराख्नु हामीलाई, चाँडै आउनु। मैले केही गल्ती गरेको छुइनँ। पाथिभरामा त जसरी भए पनि मेरो श्रीमानलाई घर फर्काइदिनुहोस्, जहाँ जस्तो अवस्थामा भए पनि कन्ट्याक्ट गर्नु, सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु। मैले हाम्रो पत्रकार
बिरु लिम्बू
बिरु लिम्बू सरलाई बोलाएर धोका पुगेको छु। जसरी हुन्छ बिरु लिम्बू सर मेरो श्रीमानलाई घर बोलाइदिनुहोस्, जुन अवस्थामा भए पनि हाम्रो भेट गराइदिनु।
हुन्छ, नरुनु, हामी भेट गराइदिन्छौँ है। ल बुवाको नाममा अलिकति के प्रसादहरू पाथिभरा मातालाई यसो फल फुलहरू भए पनि चढाइदिनु दिदी मातालाई, त्यहाँ पाथिभरा मातालाई मन्दिरमा।
स्याउ छ नि यहाँ, हजुर हजुर स्याउ राखिदिएको छु, माथि त थियो, फुल पनि छन्।
ए स्याउ चढाउनु भयो, फुल पनि चढाउनु बुवाको लागि, आउनु है भनेर छिट्टो
ल चाँडै आउनु पाथिभरा माता, मेरो श्रीमानलाई जसरी बोलाउनु हुन्छ लिएर आउनुहोस् न, हजुरले चढाउँदा पनि हुन्छ, केही फरक पर्दैन।
राखिसकेँ। ल आउनु आउनु, तपाईँले पनि चढाउँदा हुन्छ बुवाको लागि, ज्वाइँले चढाउनु।
ज्वाइँहरूले चढाउन मिल्छ, सबै थोक गर्न मिल्छ क्या।
मन्दिरमा एकताल पूजा गर्नै पऱ्यो नि त।
मैले गरेको कमाइ खाने बेलामा मेरो बाबा कहाँ जानुभयो भनेर छोराले भन्छ, छोरालाई नराम्रो नसोच्नुहोस्। मलाई पनि अरूले बाबा भन्दा मेरो पनि बाबा भइदिएको भए म पनि त बाबा बोल्थेँ होला भन्छु छोरीले।
दर्शकबिन
बाबाको मुख हेर्ने दिनमा पनि बाबाको मुख हेर्न पाइनँ भन्छु, भन्दै रुँदै गरेँ। मुख हेर्न आउँथ्यो होला, भर्खर छोरी बिहे गरेर घर गएकी थिए, तर पहिला बाबाको मुख हेर्ने आउँछिमा पनि उसले त्यो बाबाको मुख हेर्न पाइनँ।
दिदी,
किन हजुरले यस्तो गर्नुभएको?
पहिलो पहिलो दसैँमा टिका पनि लाउन पाउनु भएन रहेछ है।
पहिलो दसैँमा ज्वाइँ छोरीलाई टिका पनि लाउन पाउनु भएन, ससुरासँग टिका लाउनु ज्वाइँको पनि रहर थियो होला, छोरीको पनि रहर इच्छा थियो होला, हामीले पनि खुसियालीसँगले मनाउँथ्यौँ होला। तर हजुर कहाँ जानुभएको? फर्केर आउनुहोस्, मैले केही भनेको छुइनँ, हजुरको जे गल्ती भए पनि म स्वीकार्छु, केही भन्ने छुइनँ। आउनुहोस्, हाम्रो परिवारमा भेटघाट होस्, यसरी पीडामा नराख्नुहोस्। छोराछोरीले कमाएर खाने बेलामा हजुर कहाँ जानुभएको? आउनुहोस्, सम्पर्क बिन भएर नबसिदिनुहोस्। म डिप्रेसन भइसकेँ, मलाई न खान रुच्छ, न बोल्न मन लाग्छ, न हिँड्न मन लाग्छ।
दर्शकबिन, यति बेला हामी इटरी 19मा छौँ, तरारादेखि केही परतिर सैनिक चोकमा छौँ, केदार कार्कीको घरमा छौँ। यति बेला केदार कार्कीको श्रीमती शोभा कार्की दिदी र ज्वाइँ आउनुभएको छ मिडियामा। भन्नुहुन्छ एउटा सानो मन्दिर स्थापना गर्नुभएको रहेछ पाथिभरा माताको।
फोटो छ, अन्य देवी देउरालीको पनि फोटो छ। पाथिभरा मातालाई सम्झिँदै शोभा दिदी भन्नुहुन्छ, बिरु सर हाम्रो मिलन गराइदिनु प्लिज, मेरो श्रीमान ल्याइदिनु, मेरो श्रीमान जस्तो अवस्थामा भए पनि म स्वीकार्न तयार छु भन्नुहुन्छ शोभा दिदी। पक्कै पनि हामी पुनर्मिलन गराउन पाऊँ, पाथिभरा माताले हामीलाई शक्ति दिउन् र बुवालाई सकुशल भेटेर, केदार कार्कीलाई सकुशल भेटेर हामीले शोभा कार्की र उहाँको ज्वाइँ छोरी र छोरालाई हामीले पुनर्मिलन गराउन पाऊँ। दिदी नरुनु ल, हुन्छ, नरुनु है ल, अब नरुनु, बुवाले नि हेर्दै हुनुहुन्छ, बुवाले हेर्दै हुनुहुन्छ।
हस् हुन्छ।
अन्तिमपटक फाइनल बुवालाई बोलाइदिनु यहीँबाट मिडियामा। मन्दिरमा हुनुहुन्छ, पाथिभरा मन्दिर स्थापना गर्नुभएको रहेछ घरभित्र। ल ल एकताल बोलाउनु त, बुवालाई बोलाइदिनु उता उता फर्केर।
जहाँ भए पनि, जहाँ भए पनि, जहाँ जता भए पनि आउनुहोस्। मैले केही भनेको छुइनँ हजुरलाई। छोराछोरी बोल्न पाएनन्, छोरा पनि आफ्नै काममा गएको छ, छोरी पनि आफ्नै काममा गएकी छ, त्यही भएर यहाँ उपस्थित हुन सकेनन्, आएनन्। तपाईँलाई केही भन्ने छैन।
छोरा चाहिँ के काम गर्नुहुन्छ?
छोरा पनि यस्तै इटरीतिर सानोतिनो काम गर्छ।
छोराले पनि गर्नुहुन्छ।
हजुर, भर्खर
छोराले के बुवा हराउँदाखेरि छोरा छोरीमा परिवारमा रुवाबासी चलिरहेको छ, छोराले बुवाको मुख हेर्ने दिन खोज्नुभयो होला बुवालाई?
छोरीले छोराले सबैले हाम्रो पनि त बुवा भइदिएको भए हामी पनि मुख हेर्थ्यौँ बुवाको। मैले मुख हेर्न पाइनँ भनेर छोरी कति रोई घरदेखि आउँथ्यो होला। छोरालाई पनि त मनमा हुन्छ नि, आफ्नो बाबाआमाको माया कसलाई हुँदैन र। बाबालाई मैले गरेर खुवाउने थिएँ, कमाउने थिएँ, बिस्तारै बिस्तारै कमाउँथेँ। अहिले कमाउन नसके पनि साल समयमा त कमाउँथेँ। बसेर खाने बेलामा मेरो ड्याडी कहाँ जानुभयो ड्याडी भन्छ।
छोराले त्यसो भन्नुहुन्थ्यो।
हजुर, म कमाएर खुवाउँथेँ। बसेर खान मेरो ड्याडीलाई जुरेन, कहाँ जानुभयो, कुन ठाउँमा जानुभयो, सम्पर्कमा पनि आउनु भएन, कहाँ हुनुहुन्छ कता हुनुहुन्छ, एकचोटि सम्पर्क गरे पनि हुन्थ्यो भन्छ। अब छोरीले पनि त्यही भन्छ, जहिले आउँछ रुन्छ, बाबा हुनुहुन्न, बाबा कहिले आउनुहुन्छ, बाबा भएको भए पो रमाइलो हुन्थ्यो, आफ्नो बाबाको माया त लागिहाल्छ नि, जहाँ जस्तो अवस्थामा भए पनि आउनुहोस् बाबा भन्छ। छोरीले पनि खोजिरहन्छ, रोइरहन्छ।
पहिलो दसैँमा छोरी र ज्वाइँलाई आशीर्वाद दिन पनि पाउनु भएन रहेछ है तपाईँहरूले सुखद तरिकाले।
हजुर, पहिलो दसैँमा हामीले टिकै लगाएनौँ। अब बाबा नभएपछि हामीले तिज अगाडि हिँड्नुभएको हो, तिज पनि मानेनौँ हामीले, तिहार पनि मानेनौँ, दसैँ पनि मानेनौँ, कुनै चाडबाड पनि हामीले मानेनौँ। रोएर गइरहेको छु। अब छोराछोरीको अगाडि रुँदै हिँड्ने, बाटोतिर रुँदै हिँड्ने कुरा भएन। दिनरात रोएर बसेको छु म। यहाँ भाइ बहिनीहरूलाई थाहा छ।
नरुनु होला ल, अब नरुनु ल। बिरु लिम्बूको मिडियामा आउनुभएको छ, हिट टिभी नेपालमा। हामीले धेरै मानिसहरूलाई, हराएको मानिसहरूलाई भेटघाट गराइदिएका छौँ है। 30-32 वर्ष अगाडि हराएको मान्छेहरूलाई भेटघाट गराइदिएका छौँ। केदार कार्की दाई मैले कता कता देखेँ जस्तो लाग्छ। दाईलाई पक्कै पनि हामीले भिडियोमा तपाईँको फोटो, दाईको फोटो हामीले भिडियोमा राखिदिएका छौँ र तपाईँको फोन नम्बर पनि मैले भिडियोमा राखिदिएको छु। पक्कै दाईले कन्ट्याक्ट गर्नुहुन्छ। दाईले कन्ट्याक्ट गर्नु भएपछि मलाई खबर गर्नु है, हुन्छ?
हुन्छ, हस् हस्।
हामी भोलिदेखि भिडियो बजाउँछौँ, हुन्छ? नरुई बस्नु भोलि साँझबाट।
हजुरहरूले पनि अब कहाँ हुनुहुन्छ कता हुनुहुन्छ धेरै फलो गरिदिनु होला, सोधीखोजी गरिदिनु होला। जहाँ भए पनि जता भए पनि जुन ठाउँको देख्ने मान्छे दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि सम्पर्क गरिदिनु होला। बिरु लिम्बू सरको नम्बरमा, मेरो नम्बरमा, मेरो अर्को नम्बर पनि छ।
हुन्छ, म त्यो सबै राखिदिन्छु ल, भिडियोको स्क्रिनमा राखिदिन्छु।
हजुर, अर्को नम्बर पनि छ, ज्वाइँको नम्बरमा गरिदिनु होला। म त अब धेरै लेखे पढेको छुइनँ, बोल्न जान्दिनँ।
ल शोभा दिदी नरुई बस्नु ल, म छु नि त ल। ल ल है, ल ढुक्कसँग बस्नु ल।
हस्
ल ज्वाइँ साहब आउनुभएको छ, शुभ नाम के भन्दै हुन्थ्यो?
उत्तम कार्की।
उत्तम कार्की है।
हजुर।
ढुक्कसँग बस्नु होला, नरुई बस्नु होला। यो परिवारलाई हामी जोडाउँछौँ, यो परिवारमा हामी खुसी छाउँछौँ ल।
हजुर।
तपाईँको ससुरा बुवा जस्तो सुकै अवस्थामा भए पनि सासु आमाले स्वीकार्नु हुनुभएको छ नि त होइन? उहाँ दुःखमै भए पनि सुखमै भए पनि उहाँ अप्ठ्यारा बाटोमा भए पनि स्वीकार्नु हुनेछ नि त होइन र?
हजुर।
बुवा अप्ठ्यारा बाटोमा भए पनि स्वीकार्न सक्नुहुन्छ।
हजुर, जुन अवस्थामा भए पनि आउनुहोस्, घर आउनुहोस्, म स्वीकार्छु, केही भन्ने छुइनँ।
जुन अवस्थामा भए नि अब हामीले घरमा स्वीकार गर्न राख्न तयार छौँ हामी।
दुःख सुख जे भए पनि गरेर खाउँला, हजुर मिलेर गरी खाउँ, जहाँ भए पनि म केही भन्दिनँ।
मिलेर गरी खाउँ होइन
जस्तो अवस्थामा भए पनि आउनुहोला, सम्पर्क गर्नुहोला, हामीलाई यो पीडामा नराख्नुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। ल नरोई बस्नु ल, आउँछौँ हामी बुवालाई भेटेपछि पुनर्मिलन गराउन आउँछौँ ल।
हस्
दर्शकबिन, आज हामीले इटरीको इटरी 19 यो चाहिँ तररादेखि केही परतिर सैनिक चोक केदार कार्कीको घरबाट तपाईँहरूलाई यो एकदमै नरमाइलो भिडियो सामग्री, केदार कार्की बुवा खोजेको यो खोजमूलक भिडियो सामग्री तपाईँहरूलाई हामीले प्रसारण गरेर यो भिडियो तपाईँहरूमाझ हामीले सार्वजनिक गऱ्यौँ। दर्शकबिन, केदार कार्की हराएको गएको 81 सालको साउनको 23 गतेबाट है, 23 गतेबाट हराइरहेका केदार कार्की 52 वर्षको उमेरको बुवा हुनुहुन्छ उहाँ।
हजुर,
उहाँको साथी इलाम पाँचथरमा रहेका मलेसियामा सँगै काम गर्ने प्रकाश राई नाम गरेको साथी हुनुहुन्छ अरे। प्लिज प्रकाश राई।
इन्डियातिर काम गर्न जान्छु पनि भन्नुभएको थियो अरे छिमेकीहरूसँग चाहिँ।
ए छिमेकीलाई चाहिँ
हजुर, मसँग चाहिँ भन्नु भएन। अब म कहाँ जान्छु कता जान्छु चाहिँ भन्नुहुन्थ्यो कहिलेकाहीँ।
ए
अब उहाँको त्यस्तै बानी थियो।
कुनै कुनै छिमेकीहरूलाई र कुनै साथीहरूलाई चाहिँ हजुर म इन्डियातिर जान्छु चाहिँ भन्नुभएको थियो अरे, तर यस्तो यस्तो काम गर्न चाहिँ भन्नु भएन अरे।
त्यो कुरा भन्नुभएको रहेछ। ए
म इन्डियातिर जान्छु 2-4 महिनाको लागि पनि भन्नुभएको रहेछ। अब अलिक हजुर अलिक पछाडि चाहिँ भन्नुभयो छिमेकीहरूले, कसैले उहाँको साथीहरूले चाहिँ इन्डियातिर जान्छु भनेर, उहाँको दिदी बहिनीहरू पनि हुनुहुन्छ 3-4 जना दिदी बहिनीहरूले म इन्डियातिर जान्छु छोरीको बिहामा आउँदाखेरि म 1-2 दिनमा अब 2-4 दिनमा छोरीको बिहे सकेपछि म इन्डियातिर जान्छु भन्नुभएको थियो अरे।
बुवाले त्यसो भन्नुभएछ है, छिमेकीले भन्नुभयो। ए अँ,
उहाँको बहिनी यो ठाउँ ऊ ठाउँ चाहिँ भन्नु भएन अरे, म इन्डियातिर जान्छु भन्नुहुन्थ्यो अरे उहाँको बहिनीहरूसँग दिदीहरूसँग।
इन्डियाको कुन ठाउँमा जान्छु भन्नुभएको रहेछ? कुरा गर्नु हुँदाखेरि निकै टाढो हो उहाँको बहिनीको दिदीको घर चाहिँ।
हजुर छोरीको बहिनीको घर चाहिँ एकजना दिदी र बहिनीको घर चाहिँ काठमाडौँ हो, एकजना बहिनी चाहिँ यहीँ हुनुहुन्छ, यहाँ इटरीमा हुनुहुन्छ।
बहिनीसँग कन्ट्याक्ट रहेनछ उहाँको बहिनीहरूसँग दिदीहरूसँग कन्ट्याक्ट रहेनछ है बुवाको।
छैन, बाँसबारी हो एउटा बहिनीको घर चाहिँ। हजुर कोहीसँग छैन, उहाँहरू मसँग बोलिराख्नुहुन्छ, दाइलाई जसरी भए पनि बोलाउनु, जसरी भए पनि खोज्नु, बोलाउनु पर्छ भन्नुहुन्छ दिदी बहिनीहरूले पनि।
ल ढुक्कसँग बस्नु ल, सुरु गर्नु ल यो ल।
हस् म बत्ती बाल्छु नि त,
हुन्छ ल, सुटिङ भइसक्यो है तपाईँको यो।
हस्
फोटो पनि राखिदिउँ कि?
सर लिनु न मोबाइलबाट पनि। हजुर फोटो पनि राखेर
धुप पनि बालिदिन्छु है त।
बोलाउनु न बुवालाई।
आउनुहोस्, अब कता हुनुहुन्छ बाबा, के गर्दै हुनुहुन्छ, बिसन्चो हुनुहुन्छ कि बिरामी हुनुहुन्छ कि, जता भए पनि आफ्नो घर सम्झेर आउनुहोस्।
ठुलो भए, ठुलो भए जसरी नै आउनु, नत्र जुङ्गाबाट छन्।
ज्वाइँ साहब पनि आउनुभएछ।
यहाँ हुनु त कहाँ हुनुहुन्छ त?
जता हुनुहुन्छ जहाँ हुनुहुन्छ हामीलाई पीडा नदिनु होला, घरमा आउनु होला।
जुङ्गा त यहाँ हुन्छ नि त, कि दारी उखाल्ने ल।
मैले त त्यस्तो केही नराम्रो त भनेको थिइनँ, पाथिभरामाको परमेश्वरी फर्केर चाँडै आउनुहोस् भन्न चाहन्छु। मैले कुनै गल्ती गरेँ भने, नराम्रो गरेँ भने पनि माफ दिनुहोस्। मैले त्यस्तो केही नराम्रो त गरेँ जस्तो लाग्दैन हजुरलाई, तर हजुरलाई नराम्रो लाग्यो होला। आउनुहोस् घर फर्केर चाँडै नै। छोराछोरीलाई सबैलाई टुराटुरी नबनाउनुहोस्, सधैँ तडपेर बस्ने नबनाउनुहोस्। दिनरात रुनुपर्छ, न दसैँ न तिहार न चाड न बाड न आफ्नो न आफन्त, मैले कोहीसँग पनि मन खोलेर बोल्न सकेको छुइनँ। सधैँ रोएर बसिरहेको छु, रोएर हिँडिरहेको छु, सधैँ रुनुपर्छ। मैले के गल्ती गरेर, मैले केही गल्ती गरेँ जस्तो त लाग्दैन, गल्ती भयो भने पनि माफ दिनुहोला भन्न चाहन्छु। जता हुनुहुन्छ जहाँ हुनुहुन्छ चाँडै आउनुहोस्, आफ्नो घर आफ्नो छोराछोरी सम्झेर। बाहिर बाहिर बुढेसकालमा नबस्नु होला, अब 52-53 वर्षको मान्छेको बाहिर बस्ने अवस्था पनि छैन। रोगी पनि हुनुहुन्थ्यो, सुगर प्रेसरको। चाँडै आउनुहोस् भन्न चाहन्छु।
शोभा दिदी यता यता घन्टी बजाएर, अब यता बजाएर बुवालाई बोलाउनु सिधा यता है।
हस्,
ल अघि जे भन्नुभएको थियो त्यही बोलाउनु। ज्वाइँ साहब त्यहाँ जानु, फोटो राखेर तपाईँ पनि त्यहाँ जानु छेउमा, आमाको छेउमै जानु।
जहाँ हुनुहुन्छ
यता यतै थियो सर, यता ल सुरु।
जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आउनुहोस्। अब ताप्लेजुङ तेर्थुममै भए पनि, इन्डिया जहाँ जुन ठाउँमा भए पनि आउनुहोस्, आफ्नो घर सम्झेर, छोराछोरी परिवार सम्झेर। हामीलाई यसरी नतडपाउनुहोस्, नरुवाउनुहोस्। मैले त्यस्तो नराम्रो त केही गरेको जस्तो लाग्दैन। अब गल्ती नै गरेँ भने पनि माफ गरिदिनु होला। घर सम्झेर आउनु होला। आफ्नो व्यवहारहरू कता छ के छ तपाईँलाई सबै कुरा थाहा नै छ। किन यसरी हिँड्नुभयो, के भयो, के कमी कमजोरी भयो मबाट? घरमा आउनुहोस्। सधैँ रोएर हिँडिरहेको छु। म डिप्रेसनको शिकार नै भइसकेँ। न खान न सुत्न न बस्न न बोल्न मलाई केही गर्न मन लाग्दैन।
नरै बोल्नु न, नरै बोलाउनु न ल बुवालाई।
हस्।
दर्शक पनि लाखौँ दर्शकले यो भिडियो सामग्री हेरेर साथ दिनुभयो। इटहरीको इटहरी 19 तरहरादेखि केही परतिर सैनिक चोकबाट हराइरहेका, साउनबाट हराइरहेका केदार कार्कीको परिवारसँग गरिएको यो अत्यन्तै दुःखद कुराकानी तपाईँहरूमाझ हामीले ल्यायौँ। शोभा दिदी भन्नुहुन्छ, रुँदै भन्नुहुन्छ, बिरु सर प्लिज मेरो श्रीमान खोजिदिनुहोस्, इन्डियामा भए पनि नेपालमा भए पनि प्लिज खोजिदिनु होला, पुनर्मिलन गराइदिनु होला, अप्ठ्यारै अवस्थामा मेरो श्रीमान भए पनि म मिलेर बस्न चाहन्छु, प्लिज खोजिदिनु न बिरु सर भन्नुहुन्छ। मेरो पनि मन कता कता दुखिरहेको छ, पोलिरहेको।
रहेको छ। यो परिवारलाई मैले पुनर्मिलन गराउन पाउँदा मेरो मन पनि शान्त हुनेछ। पक्कै पनि केदार कार्की दाई परिवारलाई सम्पर्क गरिदिनु होला। छोरी रुनु भएको छ, छोरा रोएको छ, श्रीमती रोएको छ, ज्वाइँ साहब हुनुहुँदो रहेछ। तपाईँको पहिलो दसैँको टिका मैले टिका लाएर ससुरा बुवाको आशीर्वाद थाप्न पाइनँ बिरु सर भन्नुभयो। उहाँले पनि अन्तर्वार्तामा प्लिज सम्पर्क गरिदिनु होला। हामी यही भन्दै केदार कार्कीलाई देख्नुहुने, इन्डियामा देख्नुहुने हाम्रो दर्शकहरूले, नेपालको विभिन्न कुना कन्दरामा देख्नुहुने हाम्रो दर्शकहरूले र उहाँको नजिकको साथी हुनुहुँदो रहेछ मलेसियामा काम गर्नुहुने प्रकाश राई, इलाम चुलाचुलीको भन्ने कुरा बुझिएको छ। प्लिज प्रकाश दाई, केदार कार्की तपाईँको सम्पर्कमा हुनुहुन्छ भने फ्यामिलीलाई तपाईँकोमा आयो आएन प्रकाश दाईले प्लिज तपाईँसँग सम्पर्कमा आयो भने र आएर के कुरा गर्नुभयो त्यो सबै कुरा शोभा दिदीलाई, केदार कार्की दाईको श्रीमतीलाई भनिदिनु होला, उहाँलाई शान्ति मिल्नेछ।
त्यहाँ आउनु भयो कि भएन?
कुन ठाउँ जान्छु भन्नुभएको थियो त्यो पनि सुनाइदिनु होला प्लिज प्रकाश दाईलाई। हामी यही भन्दै लाखौँ दर्शकहरूले भिडियो सामग्री हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै इटरी 19 यो सैनिक चोकबाट केदार कार्कीको घरबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवारो। ल है, ढुक्क बस्नु होला, हामी भेटेको पनि भिडियो सामग्री ल्याउँछौँ ल पछि।
हस्, हुन्छ।